सुई हान्दैछ त तुरन्त मलाई नढाँटी भन्। सुई हान्ने त आखिरी गएकी होस्, यसै बिजोत भएको यसै बिजोत।
कसले देखेको थियो?
देखेको छैन भने आइज घर। गर्नु पऱ्यो, मैले पनि बिहे गर्न पाउनुपर्छ। तैँले गरिस् भने म पनि गर्छु। एकपल्ट जसरी हुन्छ मलाई भेट गर्नुपर्छ तैँले।
मैले यो मान्छेसँग छु यसरी भनेर प्रमाण पुऱ्याउन सक्छु?
प्रमाण पुऱ्याउन सकिँदैन भने आइज घरमा, जे जे गर्नुपर्छ अनि गरौँला।
प्रमाण पुऱ्याउन सक्छ भने म आउँछु है।
आइज,
प्रमाण चाहिँ पुऱ्याउन सक्नु पर्यो फेरि, त्यत्तिकै सजिलो हुँदैन।
आइज, प्रमाण छैन भने आइज।
दर्शकबिन, यहाँ चाहिँ चित्रबहादुर कटुवालको श्रीमती, जहाँ चाहिँ योभन्दा अगाडि हामीले भिडियो निकाल्थ्यौँ र उहाँ अझै पनि नआएपछि पुलमुनि सबै कपडाहरू फ्याँकेर फरार भइसकेपछि हामीले फोन नम्बर पाएको छौँ। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज स्वयं उहाँको श्रीमान आएको छ, पहिला आएको थिएन। यी दुईवटा बच्चा छ। म उहाँको श्रीमतीले सिधै फोन गर्छु, शर्मिला खड्का।
हजुर
पार्वती बहिनी होइन?
हो त,
अनि बहिनी कहाँ हुनुहुन्छ तपाईँ?
म पोखरातिर।
हाम्रो चित्रबहादुर कटुवाल चाहिँ तपाईँको श्रीमान हो होइन?
हजुर,
अनि तपाईँको दुईवटा बच्चा रहेछ, बिजोग भएछ, तपाईँ किन त्यसो गर्नुहुन्छ हौ बहिनी? त्यसो नगर्नु न हौ, किन त्यसो गरेको हौ?
घरमा अब त्यस्तै के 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 भयो अनि त्यही भएर यसो बाहिरतिर जानु पर्यो भनेर काम गर्न खोज्न गएको हो।
बाहिर मतलब के विदेश जानु आँट्नु भएको?
विदेश जान भनेर के गरेको हो, काम हो।
ए, तपाईँ त अर्कोतिर पहिला गइसक्नु भयो अरे भनेर पो सुनिँदैछ त नि।
ए मान्छे जे पनि भन्छन्।
कति त्यत्रो महिना तपाईँको अस्ति नै भिडियो तपाईँको आएको छ होइन, तपाईँले पुलमुनि सबै कपडा चाहिँ फ्याँकेर हिँड्नु भएछ, त्यसरी कपडा चाहिँ किन फ्याँक्नु भएको मलाई सुनाउनुहोस् न।
ए कपडा त अब त्यो च्यातिएको थियो, त्यो हुँदाखेरि नानीको बुवा हुँदाखेरि मैले त्यो कपडाहरू त्यो दबाईहरू अब त्यसको के भएको कि
त्यत्रो भिडियोमा हेर्नु भएन, तपाईँको सबै कपडा नयाँ नयाँ कपडाहरू त्यत्रो जेब्रा जेब्रा त्यत्रो एक गाडी जस्तो फ्याँक्नु भएछ तपाईँले।
अब त त्यति मैले फालेको थिएन, मलाई थाहा छैन। मैले खतरा हेरेपछि खानाहरू कपडाहरू थियो पहिले नै फालेको हो, मलाई थाहा छैन। मैले नयाँ कपडा फालेको पनि छैन, नयाँ कपडा थिएन पनि। एक दिन बिहे गरेर आएको त्यत्रो वर्ष भइकन मैले एक दिन एउटा कपडा लाइनँ भन्दाखेरि दसैँमा होइन, अस्ति म बिरामी भएको दिन एउटा 600को ज्याकेट किनिदिनु भएको थियो र नभए सब मैले अरूले नै दिएर कर्म गरेर सघाएरै मैले कपडाहरू लगाएको। म चाहिँ थाहा छैन, म जान्दिनँ पनि, मलाई थाहा पनि छैन। अनि घरमै मलाई धेरै जस्तो गाउँकाले र घरकैले अब श्रीमान भन्दा पनि के अरे भनेको पनि अब खासै मैले भनेको पनि नमान्ने।
अनि
अनि त्यहाँबाट ससुराहरूले मात्रै भनेर कति गर्नु।
तपाईँको श्रीमान यता सुन्नु न, तपाईँको श्रीमान त अपाङ्ग रहेछ होइन?
अनि गाउँको हजुर
अनि त्यो एउटा छोरा यो एउटा छोरी मसँगै छ होइन यहाँनिर अहिले।
हजुर
अनि तपाईँलाई यहाँ प्रत्यक्ष सुन्दैछ छोराछोरीले, अनि माया लाग्दैन?
घरमा खाना मात्रै छ भने
बोल। पोखरा जाने भनेर गएकी होस् त। अनि हिँड्ने बेला मलाई फोन गरिस् एकल,
अब फोन गर्ने त पैसा
अनि बाबुआमालाई सोधिस् त पोखरा जाने भनेर, भानिको घर जाने, डक्टर जाने भनेर। अब पैसा काडीओडी हिँडेकी मान्छे अनि पोखरा चाहिँ अनि कसरी पुगिस् त? मैले कमाउनु जानु भनेको थिएँ।
अनि
अनि तपाईँको श्रीमान त खुदै अनि पिउन जागिर खाँदो रहेछ त नि, तपाईँलाई खान त पुगिहाल्छ।
ए
तपाईँ नराटी भनौँ न, बरु तपाईँलाई चाहिँ के भएको खासमा चाहिँ भन्नु त?
ए घरमा त्यस्तै अब ती कहिलेकाहीँ बुवाले भन्ने अब जेठानी बुवाहरू बोल्दैनन्, काम गर्दा सँगै गर्ने के भन्ने, अनि त्यहाँबाट त्यस्तै छाटाछुटुक के के भयो। अनि त्यही भएर अनि जेठाजीहरूले अब हान्नु मलाई ढुङ्गा ल्याएर छोप्नु पनि भयो। त्यही भएर मैले ममलाई बुवाहरूलाई पनि सुनाइनँ। अनि यस्तो यस्तो भयो भनेर पहिले पनि अनि यता अब गाउँभरि सबै त्यो गाउँभरि थाहा छँदैछ यस्तो भएर यसरी भयो भनेर। अनि त्यही भएर अब गाउँको पनि त्यसै गर्ने, घरकाले पनि। अनि त्यहाँबाट अब श्रीमानलाई भनौँ भने तेरै मुख छुचो, तँलाई के भन्नु मैले त भन्ने। अनि त्यही भएपछि अब जो अलिक अपाङ्ग छ, जो अलिक सोझो छ त्यसैलाई हेप्ने अलिक डर मान्छेले।
अनि त्यही भएर अनि यसो के बसिराख्ने, दिनै पछि कचकच छ, दिनै पछि कचकच, अब केही भयो भने पनि झगडा मात्रै हुने। अनि त्यही भएर बरु एकपट्टि गएर बसिराख्नु पऱ्यो, पछि एक थोक होला नि त्यहाँबाट आए अनि निस्केर आइहालिन्छ भनेर म आएको हो।
यता सुन्नु, यता सुन्नु बहिनी, तपाईँको श्रीमानको तपाईँको माथिप्रति माया छैन भने यसरी मिडियामा प्रहरीकोमा बारम्बार किन खोज्छ? अहिले पनि म तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बू बोलिरहेको छु, बोल्नु चाहिँ होइन। पहिला पनि तपाईँको मैले भिडियो देखेको थिएँ अरू मिडियामा होइन। तपाईँलाई यदि माया बच्चाको छैन, अर्थात् तपाईँको श्रीमानप्रतिको तपाईँको माया छैन, श्रीमानले बारम्बार तपाईँलाई खोज्दैन थियो, तपाईँको माया छ र त खोज्दैछ होला नि त श्रीमानले, हो कि होइन भन्नु त? एक वर्ष भयो तपाईँ कहाँ जानुभयो? एउटा छोरी मान्छेको इज्जत छैन? सियोको टुप्पा भन्छ इज्जत भनेको।
अब माया भए त फोन गरिहाल्थ्यो नि। जब यसो कसैलाई अब माइती मावलीतिर फोन गऱ्यो भने कुन चाहिँलाई फोन गर्दैछ, कुन चाहिँसँग हिँड्न आँटी। अब बहिनीहरूसँग कहिलेकाहीँ तिहारमा अब दसैँमा त गयो भने त्यही बहिनी त्यहाँनिर लगाइदिन आँटिरहेको हिँड्न आँटे होइन भन्नु।
ए बहिनी, जेसुकै भन्नुहोस् न, त्यो 12-20 को बहाना नगर्नु के। तपाईँ एउटा छोरी मान्छे भएर घर
त्यस दसवटा कुरा गरी दसवटा बाहना पारी पारी होइन मैले गरी के अरे
छोडेर हिँड्नु तपाईँ मिल्छ भन्नु त? भन्नु त यस्तो बच्चा छ, त्यो छोरी मान्छे हिँडेपछि कहाँ जान्छ भन्नु त? तपाईँ कहाँ जानुभएको छ?
छोरी मान्छे हिँडेपछि एक थोकमा जहाँ भने गएर काम गरिहाल्छ है, खाइहाल्छ, बिग्रिने ठाउँ बिग्रिन्छ पनि होला।
हो, छोरी मान्छेको सियोको टुप्पामा इज्जत हुन्छ। यत्रो एक वर्ष यस्तो बच्चा छोडेर, यस्तो अपाङ्ग श्रीमान छोडेर तपाईँ त्यसरी गएपछि तपाईँ खालि फोकट्टे कुरोमा अल्झाउनुहुन्छ। तपाईँ आउनु अब।
म त नआउने भए म अस्ति आइहाल्थेँ नि, आउनु मन नभए। कहाँ देख्नु भएको छ र जहाँ पहिला गएको छ भनेर
तपाईँ अनि किन त एक वर्षसम्म तपाईँको श्रीमान यस्तो बच्चा दुईवटा बच्चा छोडेर किन तपाईँ किन एउटा छोरी मान्छे भएर चाहिँ घर छोडेर जानुहुन्छ भन्नु त?
छोड्ने कर्तव्य भए छोडेर हिँडेको नि त, नछोड्ने भए त म छोड्दै छोडिदिन्थेँ नि।
नत्र डिभोर्स दिनु नि त आएर खुरुक्कै तपाईँ।
के भन्छ दिने ठाउँ दिउँला न त आएर, के त्यत्तिकै छोड्दिनँ होला, दिएरै जाउँला नि त। दिनु पऱ्यो भने दिन्छु आएर एक ठाउँ कति बस्छु, मेरो के बिहे नै गरेर बस्ने भन्ने जिन्दगी छैन।
हो, यसैमा छर्लङ्गै बुझिन्छ के तपाईँ कोसँग के भयो भने यसैमा छर्लङ्गै हुँदैन। तपाईँ डिभोर्स दिनुहुन्छ?
दिन्छु दिन्छु ल। अब उसले माग्यो भने दिने।
अब साह्रै भएन।
हजुर हजुर, दबाई औषधि।
खोलामा त्यत्रो कपडाहरू फ्याँकेर जान्छ एउटा अपाङ्गको होइन?
हजुर हजुर। अब म घरमा थिइनँ सर, उसले अब के के गर्यो, अब मेरो निकै बच्चाको चाँदीहरू पनि 6-7 तोला लगो, त्यो सुन लगो, अब त्यो चाहिँ अब के गर्नुपर्ने हो, त्यही हो सर।
सुन चाँदी चाहिँ त्यो खुरुक्कै फर्काइदिनु त्यो बच्चाहरूको।
अब जे भए नि आइज एकपल्ट, अब के के गर्नुपर्ने हो अब त्यही गरौँ। ए नियामा जानु पऱ्यो।
कहिले आउनुहुन्छ ल भन्नु त ठ्याक्कै?
अब दसैँमा आउँछु म।
दसैँमा
हजुर
होइन, भोलि नै आउनु तपाईँ। तपाईँको आखिर दुईवटा बच्चाको नि माया छैन होइन?
भोलि त
तपाईँ बच्चा जन्माउँदै हिँड्ने चाहिँ अब चेली पर्नु भएछ होइन? धन्यवाद, बधाई छ तपाईँलाई।
अब श्रीमानको त वास्ता छैन भने छोराछोरीको माया के बस्छ त, छोराछोरीले मात्रै हुँदैन।
ए एकछिन लाखे, तपाईँको रगतको डल्ला होइन त्यो दुई बच्चा?
र डल्लो त मेरो होइन, उसको पनि हो, मेरो मात्रै होइन होला।
अनि कसरी एउटा आमाले एउटा बच्चालाई छोडेर जाने आँट कसरी गर्छ भन्नु त? तपाईँ दुवैजनाको सल्लाहले गरेको, अनि माया गर्नु पर्दैन बच्चाहरूलाई?
ए दया माया भए त म बसिहाल्थेँ नि छोराछोरी गएर। अब आफ्नो श्रीमानलाई त श्रीमतीको दया अलिक हुँदैन भने छोराछोरीको आश्रयमा त कोही बस्छ?
ल ठिकै छ, तपाईँको माया छैन होइन? तपाईँको जिन्दगीमा कति वर्षमा पुग्नुभयो बहिनी तपाईँ?
म पुगेँ नि 45-46 वर्ष।
46 वर्षमा। अब यति 46 वर्षमा तपाईँ यस्तो
कति वर्ष हो?
कति वर्ष? कति वर्ष?
यो 53-54 साले होला सर।
53-54 सालले?
हजुर।
53-54 साले। अनि
अनि 46 वर्ष भन्नुभयो तपाईँ, ढाँटिहालेँ मलाई अहिलेको अहिले ठाउँको ठाउँ।
अब नाइटा ब्यादर त सबै लगेछ उसैले।
बिहादर त नाइ त लगेर केही हुन्न, कहाँ पर वाडामा हुन्छ, चेताएर फ्याँक्ने केही हुन्न।
हजुर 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 हजुर। होइन, उसको बहिनीले केटा बिहे गरिसकी भनेर नम्बर पनि दिएको थियो, त्यसको नम्बर छ अझै त्यो केटाको।
केटाको छ, केटाको घरमै पक्रिन जाने हो नि त हामी त।
हजुर, त्यो केटाको नम्बर दिएको
साह्रै नुन बिनाको चाहिँ तरकारी जस्तो होला बहिनी होइन? बरु राम्रो सल्लाहमा आउनुभयो भने तपाईँ कानुनी रूपमा तपाईँले डिभोर्स गर्ने नै गर्नु।
जाउँ।
अब किनभने तपाईँको श्रीमान एउटा अपाङ्ग छ होइन, घुटघुट के अब जिनाए भन्ने खालको एउटा ऊ छ, जस्तै मान्छेले पिरै पिरमा जिउनु पनि सक्दैन। यी तपाईँको दुईवटा बच्चा छ, एउटा छोराछोरी छ होइन, ऊ पनि सम्हाल्नु पर्यो। तपाईँ आमा त निष्ठुरी हुनुभयो त्यो ठिकै छ, तर बाउ निष्ठुरी हुनु सक्दैन क्या यो कुरामा चाहिँ।
कुरा बुझ्नुभयो?
अनि तपाईँहरूको मात्रै कुरा सबै हामीले अब गलत बोलेको हुन्छ, अनि गलत बोल्ने मान्छे छ अनि के सही कुरा हुन्छ त? अब भने गर्ने दसैँ गर्ने, म काम गर्छु बस्छु, उसको जे गर्छ गर्छ।
होइन, छिटै यहाँ छिटै डिभोर्स गर्ने अरे। तपाईँ आखिर बस्नुहुन्न नि, यत्रो वर्ष तर्पाउनु भयो होइन। तपाईँ आनन्दै मोज मस्ती गरेर हिँड्ने होइन। तपाईँको श्रीमान अपाङ्ग छ, बच्चाहरूलाई चाहिँ अपाङ्ग मान्छेले तपाईँको बच्चालाई चाहिँ के अरे लालन पोषण गर्दै बस्ने अपाङ्ग मान्छेले। अनि कतिको तपाईँको बुद्धि कतिको छ त?
अब बुद्धि भन्ने
बस्नु मन छैन, स्वतन्त्र तपाईँको मन छ भने डिभोर्स गर्नु पर्यो। तपाईँलाई थाहा छ नेपालको कानुन?
मैले पनि गरी खानु पर्यो, मैले पनि बिहे गर्न पाउनुपर्छ। तैँले गरिस् भने म पनि गर्छु। एकपल्ट जसरी हुन्छ मलाई भेट गर्नुपर्छ तैँले। तँ
बिहे गरेर के मैले रोकिरहेको छ र ल्याएर बस्दा भइहाल्यो नि।
डिभोर्स गर्नु पर्यो नि मैले।
ल्याउनु पर्छ केही
तैँ चाहिँ अब छोडेर यतो 3 महिना जस्तो भइसक्यो घर छोडेको। घर ताला चाबी मैले तँलाई जिम्मा दिएर हिँडेको हो मैले। घर हाम्रो फाल्टै हो। तैँले अनि के के गरिस् त?
मैले केही पनि गरेको छैन, मैले केही गरेको छैन।
गरेको छैनस्। ती केटाकेटी चाँदी बाला ती लानु पऱ्यो किन?
ए छोरा
सिक्री जसरी हुन्छ आइज सम्पर्कमा। अनि तेरो बाटो बरु तैँले, मेरो बाटो मैले लिन्छु। अनि धामिया घर जाने, फुपुवा घर जाने, सिलेन लाउने भन्दै तँ जाने। सिलेन तेरो अर्कै रहेछ होइन त?
सिलेन अर्कै त हुन्छ त, मान्छेको सिलेन भने कस्तो हुन्छ?
सिलेन त त्यता पनि पाइन्थ्यो होला नि त, सिलेन चढाउनु त होइन, डक्टरहरू हुन्थ्यो होला नि।
ए डाक्टर त टन्नै
अनि तँलाई मैले के कुटेको थिएँ कि? सुई त अब निको भइस होला नि त। त तुरन्त हाँस्ने कुरा होइन, त जसरी हुन्छ आउनुपर्छ।
ल न आउला न त आउला।
नआएर त हुँदैन। तँलाई खोज्ने ठाउँ खोजिन्छ अझै। मसँग बस्ने भने आइज। के गर्ने विचार छ?
म बस्दिनँ भनेको त अस्ति बस्ने भए म बस्ने आउँथेँ भनिहाल्थेँ नि।
नभए बस्दिनस् भने ठिक छ।
म बस्दिनँ के अरे, अब मैले बिहे गरेर देखेको रहेछ, बिहे गरिसकेपछि के खानु बस्नु पर्छ?
ल अनि बिहे गरेको छैन भने आइज न त, के भयो त नि?
किन आउनु पर्छ? आए पनि दिवस गर्ने, म फाल्टो आएर काम खोज्छु बस्छु बस्छु त।
ल ल
तिमीलाई कहीँ बस्नुपर्ने छ भन्छ,
आइज, बच्चाहरू पनि छन्, मैले यहीँ ल्याएको छु अहिले।
ल्याऊ न त अनि
अनि बच्चा के गर्छस्?
बच्चा दिन्छ भने लाउँछु नि,
लिन आइज न त।
लिन आइज नि त, लिन आउँछु नि, पठाइदियो न गाडीमा लाएर
त्यस्ता कुरा नगर, तुरन्त आइज। यहाँ कसरी घरमा बच्चाहरू हुर्काउँदैछु मैले, तँलाई थाहा छैन। घर छोडेर त कहाँ कहाँ बराली हिँड्दैछस्। तेरो कमाउने आवश्यक के थियो?
बरालिन अरे। म बरालिन हिँड्ने मान्छेलाई के फोन गरिराख्नु पर्ने त अनि? आउन जानेकै छ होला, एक दिन एक दिन एक दिन जहिले भने आउन गर्न जानेकै छ।
एक दिन एक दिन आएर हुन्छ? तुरन्त आउनुपर्छ तैँले।
के बरालिने मान्छेको के खोजी गर्नु त?
अनि आमबासीतिर जाने भन्दै हिँडेको त किन अनि उहाँ पुगिस्? कसरी एक्लै पुगिस् उहाँ? बेलटार नआउने मान्छे, नजाने मान्छे।
त्यो आम्बासी पुगेको कहाँ?
तँलाई के मैले कुटेको थिएँ?
कुटेको त
अनि हिँड्ने बेलामा एक वचन मलाई फोन पनि गरिनस्, यता जाँदैछु उता जाँदैछु भनिनस्।
एक रुपियाँ पैसा दिएको कहिले रेकर्ड छैन त फोन गर्नु अरे।
पैसा दिइनँ।
ओहो,
अनि 5000 रुपियाँ त्यहाँ बडेमाबाट काटेर ल्याएर अनि आमाले दिँदाखेरि अनि किन 4000 लगिस्, 1000 चाहिँ छोडेर गइस् त?
कसले दिएको थियो फोन गर्ने पैसा लाएर फोन गर्ने? मेरो 8000 पैसा ल्याऊ न त, 8000को उता बखान भएन,
आइज न, 8000 न कति दिन्छु तँलाई।
ल्याऊ न।
तँलाई पैसा खाँचो रहेछ, पैसै पैसा कमा
पैसै कमाउँछु, पैसैमा सुत्छ अब।
सुत्न। तँ त पैसामा सुत्नु कि जेमा सुत्न मन छ सुत्नु, यतिन्जेल सुतिहालिस्। गर्नु छ अब जे जे गर्नु छ होइन। अनि सुई कति हानिस् त?
जतिसुकै आनुन कि नआनुन के को सोचेर खै चाहियो।
ए अब सिलन त अब तागतिलो भइस होला नि होइन, काम गर्न नसक्ने भइथिस्, बर्खामा काम गर्न सक्दिनँ भन्दै त घरबाट जाने।
र त दिनै पछि उपचार गरेका गरेको त।
अब गर्नु क्या, गर्दैछ त उपचार। म थिइनँ घरमा।
उपचार गरौँ कि नगरौँ, गरे मै गर्छु, नगरे म गर्दिनँ। म
कसले सुई हान्दैछ त? तुरन्त मलाई नढाँटी भन्। सुई हान्ने त आखिरी गएकी होस्, यसै बिजोत भएको यसै बिजोत।
कसले देखेको थियो?
देखेको छैन भने आइज घर। त सुई
देखेको छ भने देखिरहेको छु मैले। यो मान्छेसँग कि यसरी भनेर प्रमाण पुऱ्याउन सक्छु?
प्रमाण पुऱ्याउन सकिँदैन भने आइज घरमा, जे जे गर्नुपर्छ अनि गरौँला।
प्रमाण पुऱ्याउन सक्छु भने म आउँछु है।
आइज।
प्रमाण चाहिँ पुऱ्याउन सक्नु पर्यो फेरि, त्यत्तिकै सजिलो हुँदैन।
आइज छिटो। म त अब धेरै बस्न पनि घरमा भ्याउँदिनँ, हिँड्दिनँ पनि, छोराछोरी बालबच्चा।
आउला नि त नि।